दिवस मनाइरहेको छौँ र हरेक वर्ष यस्ता दिवसहरूमा केही केही नारा स्लोगनहरू हुन्छ, तपाईँहरूले याद गर्नुभयो होला, संवाद सुरु गरौँ भन्ने छ। अहिले पछिल्लो समय तपाईँहरूलाई यहाँ जम्मा नै किन पाइरहेको छ भने आत्महत्या त सबै उमेर समूहले गरि नै राख्नु भएको छ, तर उच्च जोखिम कहाँ छ, कुन उमेर समूहमा छ भन्दाखेरि यो टिनेजमा अथवा किशोर अवस्थाका बालबालिकाहरू अथवा किशोर अवस्थाका युवाहरूमा चाहिँ बढी जोखिम भएको कारणले गर्दाखेरि र विदुर नगरपालिकामा आएको डाटाहरूले पनि विद्यालयमा अध्ययनरत छात्र छात्राहरू कुनै न कुनै तनावबाट, कुनै न कुनै मानसिक समस्याबाट गुजिरहनु भएको अवस्थालाई मध्यनजर गरेर आज विदुर नगरपालिकाको एउटा ठुलो नमुना विद्यालयबाट यो कार्यक्रमको सुरुवात गरौँ, यो कार्यक्रम मनाऊ भनेर विदुर नगरपालिकाले यसलाई, यो विद्यालयलाई रोजेर हामी यो कार्यक्रममा उपस्थित भइरहेका छौँ। हामीले यो कार्यक्रमको अन्त्यसम्म आउँदा बुझिसकेका छौँ कि आत्महत्या भनेको के हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। हामी जोखिम समूहभित्र पनि पर्छौँ। हामीले यो कार्यक्रममा सहभागी भइसकेपछि बुझ्नुपर्ने कुरा के छ भने हामीभित्र केही तनावहरू भयो भने, हामीभित्र केही समस्याहरू भयो भने पनि त्यसको हल रहेछ। काटेको ठाउँको उपचार मात्रै, अरू देखिएका समस्याहरूको उपचार मात्रै होइन कि मानसिक समस्याबाट हामी गुज्रदै गर्दा पनि त्यसको पनि उपचार रहेछ है भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्दै गर्दाखेरि मैले तपाईँहरू कुन अवस्थाबाट गुज्रिरहेको भने त्यति धेरै बुझ्न सक्दिनँ, तर हाम्रो यशोदा म्याम यही क्षेत्रमा पढ्नु भएको हुनाले यहाँ उभिएर तपाईँहरूको यसो अनुहार हेर्नुभयो भने तपाईँहरूभित्र समस्या छ कि छैन भन्ने कुरा उहाँले थाहा पाउनुहुन्छ क्या। यो उहाँले थाहा पाउनु भएपछि तपाईँहरूलाई बोलाउनुहुन्छ अनि काउन्सिलिङ गर्नुहुन्छ, के समस्या छ, कस्तो छ भनेर उहाँले गर्नुहुन्छ। र हाम्रो विदुर नगरपालिकामा यशोदा म्याम जस्तो कर्मचारी हुँदाखेरि कति कुराहरू चाहिँ इस्यु गर्न पाएको छैन। समस्या छ, समस्यालाई सही ढङ्गले समाधान गर्न सक्दाखेरि समस्याको न्यूनीकरण पनि भइरहेको छ। डाटा तथ्याङ्क हेर्दाखेरि विदुर नगरपालिका जिल्लाकै नै एउटा उच्च जोखिमयुक्त पालिकाभित्र रहन्छ। यो वर्ष पनि, गत आर्थिक वर्षमा पनि 64 जनाले आत्महत्या गरिराख्दाखेरि चाहिँ विदुर नगरपालिकाबाट 21 जनाले आत्महत्या गरेको तथ्याङ्क हामीसँग छ भन्दाखेरि 21 जना मानिसहरू एउटा मानसिक समस्याबाट गुज्रेर आफ्नो ज्यान नै त्याग्नुपर्ने अवस्थामा पुग्नु भनेको सामान्य कुरा होइन। हामीले यसको सही ढङ्गले सही बेलामा कुरा भन्न सक्यौँ भने, आफ्नो कुरा सेयर गर्न सक्यौँ भने चाहिँ यसको समाधान पनि छ भन्ने सन्देश हामीले दिनुपर्ने हुन्छ। यो उमेरमा, यो अवस्थामा हामी थुप्रै तनावहरूबाट गुज्रिरहेका पनि हुन्छौँ। अझै मानसिक स्वास्थ्यको हिसाबले भन्नुपर्दा त सामाजिक, आर्थिक र व्यक्तिगत विभिन्न उतार चढावहरूको कारण हामी यो परिस्थितिमा पुगिरहेका हुन्छौँ र यो परिस्थितिलाई सही ढङ्गले हल गर्न सक्दा तपाईँ बढीभन्दा बढी सामाजिक कार्यहरूमा सहभागी हुँदै गर्दाखेरि, बढीभन्दा बढी साथीहरूसँग चाहिँ कुरा गर्दै गर्दाखेरि, बढीभन्दा बढी आफ्ना आमा बुवाहरूसँग, दाजुभाइ दिदीबहिनीहरूसँग कुरा गर्दै गर्दाखेरि पनि तपाईँहरूभित्र मनमा लागेका कुराहरू केही न केही हल भएर जान्छ भन्ने हिसाबले पनि यो वर्षको अन्तर्राष्ट्रिय चाहिँ आत्महत्या रोकथाम दिवसमा संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने छ। फेरि यो मानसिक समस्याबाट एकदम उच्च जोखिममा रहेकाहरूलाई हेर्ने दृष्टिकोण पनि सही छैन कि जस्तै अरू रोग चाहिँ रोगी बिरामी भनेर एउटा सहानुभूति जस्तो देखाउने, तर यो रोग लागिसकेपछि चाहिँ बेवास्ता गर्ने जस्तो, कसैले अरूले चाहिँ डिस्टर्ब फिल गर्ने जस्तो हुँदाखेरि पनि यो रोग चाहिँ सही ढङ्गले हल हुन नसकिरहेको र हाम्रोमा स्वास्थ्यमा थुप्रै बजेट कार्यक्रमहरू घोषणा गरे पनि यो मानसिक रोगको लागि चाहिँ त्यति पर्याप्त ध्यान दिन नसकिरहेको हामीले स्वीकार गर्नुपर्छ। र यो वर्ष हाम्रो विदुर नगरपालिकाको अवस्थालाई मध्यनजर गरेर विदुर नगरपालिकाले नीति, कार्यक्रम र बजेट नै तय गरेको छ र हाम्रो जुन समूह, जुन उमेर समूह बढी जोखिममा हुन्छ त्यो समूह अथवा विद्यालय स्तरमा मनोपरामर्शका कार्यक्रमहरू लैजाने भनेको छौँ। गत वर्ष पनि हामीले थुप्रै विद्यालयहरूमा, माध्यमिक तहका विद्यालयहरूमा यो कार्यक्रम गऱ्यौँ र यो वर्ष पनि बजेट, कार्यक्रम र नीति नै भएको कारणले गर्दा हामी थुप्रै माध्यमिक विद्यालयहरूमा जान्छौँ। फेरि यहाँ हेर्नुहोस्, विदुर नगरपालिका ग्रामीण भूभाग पनि छ, सहरी भूभाग पनि छ। तपाईँहरू सहरी भूभागका विद्यालयहरूमा अध्ययन गर्दै हुनुहुन्छ, तपाईँहरूलाई थाहा नै छ, तपाईँले गाउँ पनि देख्नुभएको छ, तपाईँले आफ्नो बजार क्षेत्र पनि देख्नुभएको छ। अहिले विदुर नगरपालिकामा आइरहेको समस्या ग्रामीण भूभागमा भन्दा सहरी भूभागमा छ। यो चाहिँ देखासेखीको कारणले, तीव्र महत्त्वाकांक्षाको कारणले मैले यो सोचेँ, यो पुरा हुनुपर्छ भन्ने हाम्रो सोच हुन्छ नि, हामीलाई कति कुराले चाहिँ असर गरिरहेको हुन्छ कि हाम्रो सोच्ने तरिकाहरूमा, त्यो कारणले गर्दा पनि यस्तो समस्याहरू रहिरहेको छ। अहिले म्याडमले राख्नुभयो, अहिले बजार क्षेत्रकै घटना हो, 12 वर्षको बालिकाले बच्चालाई, जीवित बच्चालाई जन्म दिनु भन्ने कुरा यत्तिकै कल्पना गर्न सकिने कुरा होइन। अर्को त्यस्तै 13 वर्षको बालिका फेरि चाहिँ गर्भ रहन जाँदाखेरि त्रिशुली अस्पतालमा उहाँको गर्भपतन गराएर उहाँलाई फेरि निरन्तर पढाइमा जोड्ने काम उहाँले काउन्सिलिङ गरिराख्नु भएको छ होइन। यस्ता कुराहरू सही ढङ्गले बुझ्न सक्नुहुँदा मन पराउन सकिन्छ, एट्र्याक्सन हुन सकिन्छ, तर कुन उमेरमा के गर्ने, कहिले पढ्ने, के गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यही भएर अलिकति स्वास्थ्यको दृष्टिकोणले पनि कुरा जाओस् भनेर हाम्रो स्वास्थ्य शाखाले पनि तपाईँहरूलाई यो कुराहरू भनेको हो। छात्र छात्राको माझमा यस्ता कुरा किन अलिक बेला भएको छैन कि भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ, तर धेरै कुरा हामीले थाहा पाइराख्दाखेरि हामीलाई सही दिशामा, सही बाटोमा हिँड्न चाहिँ प्रेरित गरिरहेको हुन्छ। र विदुर नगरपालिकाभित्र सामाजिक अथवा मानसिक स्वास्थ्यलाई सही ढङ्गले हल गर्दै अगाडि लैजानको लागि, स्वस्थ नागरिक बनाउनको लागि विदुर नगरपालिकाले सोचिराखेको पनि छ। अहिलेको बजेट र कार्यक्रमले चाहिँ त्यसलाई एउटा ढङ्गले हामी न्यूनीकरणको लागि एउटा महत्त्वपूर्ण पाटो हुन्छ भन्ने पनि लागेको छ।